चौबाटो।
रेडियो सगरमाथा 102.4 मेगाहर्ज सुनेर बसिरहनुभएका सबैलाई नमस्कार। हरेक सोमबार चाहिँ आज पनि शैली थिएटर र रेडियो सगरमाथाको संयुक्त प्रस्तुति रेडियो नाटक चौबाटो लिएर म नारायणी खड्का आइसकेकी छु। आज चौबाटोको 21औं अङ्क हो। सधैँ जस्तो म अघिको अङ्कमा के भएको थियो अलिकति दोहोऱ्याउँछु है। भाग 20मा मिलनले फोन नउठाएर चिन्तित भएकी वर्षाले फोन गर्दा फोन अमनले उठाएर मिलनले उसको फोन आफ्नै घरमा छोडेको थियो भनेर ढाँटिदिन्छ। त्यसै गरी आफूले प्रेक्षाको लागि भनेर ल्याइदिएको बुक च्यातेर यत्तिकै फ्याँकेको देखेपछि वर्षा दुखी हुन्छ। नाटकको अन्त्य चाहिँ आवासले आत्तिएर वर्षालाई फोन गरेको सँगै भएको थियो। आवासले आत्तिएर किन वर्षालाई फोन गरेको होला जान्नलाई आउनु सुनौ चौबाटोको 21औं अङ्क।
आवास, आवास, पर्ख त। के भयो? किन आत्तिएर फोन गरेको?
कलेज अगाडि झडप भएछ, हेर न, नवीन दाइलाई हानेछन् नि।
हँ? के भनेको? कसले? दाइ खै त?
कस्तो आत्तिएको तिमी? दाइ ठिक हुनुहुन्छ?
धत्तेरी, कस्तो सातो गयो मेरो त। कसले गर्यो त्यस्तो?
खै कसले थाहा छैन, अर्कै कलेजका केटाहरू हुन् भन्नुभएको थियो बसन्त दाइले। म पनि क्लासमा थिएँ नि, बसन्त दाइले भनेपछि बल्ल आएको।
किन यस्तो गरेका होलान् नि? कस्ता मूर्ख बदमासहरू होलान्।
सब चुनाव हुन नदिने खेल हो के वर्षा? नवीन दाइलाई टक्कर दिन गाह्रो छ भन्ने थाहा छ अनि अनेक गरिरहेछन् सालेहरू।
दाइ खै त, कहाँ हुनुहुन्छ? हामी कहाँ जान लागेको?
यहीँ मोडल हस्पिटल हो, दाइलाई त्यहीँ लगेको छ नि। ल ल जाउँ जाउँ हिँड।
सक्यो है आजबाट एक्जाम पनि, आनन्दै भयो बल्ल।
भरे त म मस्त मुभी हेर्छु।
अँ, म त मस्त सुत्छु अब, निन्द्रै पुगेको छैन मेरो त।
रातभरि पढिस् होला अनि।
होइन, के भो के भो, निन्द्रै परेन, नउठेर पढ्न मन लाग्छ न सुत्नै सक्छु, आँखा पोलेर मेरो त।
के हो अझै छोडा छैन तँलाई मिलनको ह्याङओभरले?
होइन, कस्तो यो त।
भयो भने केटी, भ्यालेन्टाइन्स डेको दिन साइड पारेर गर्ने हो त प्रपोज?
चुप लाग है, म त्यस्तो चाहिँ गर्दिनँ नि।
किन?
खोइ इन्डियाबाट आएदेखि त्यसलाई कस्तो कस्तो देख्न थालेको छु मैले त। त्यति बोल्दा नि बोल्दैन राम्ररी, तैँले विचार गरेको छैनस्?
खै बिरामी बिरामी जस्तो त लाग्थ्यो।
उज्जा, त्यसको बिहेभियर नै त्यस्तै भएको छ आजकल।
खै अब तैँले ओभर थिङ्किङ गरेर हो कि
खोइ थाहा छैन,
के गर्छस् त?
केही गर्दिनँ बेकारमा, भएन भने कसरी हेर्नु त्यसको मुख?
मुख हेर्ने के नि, क्राइमै गरे जसरी।
अँ, अड हुन्छ नि त।
अब जे मलाई लाग्छ त्यही गर उसो भए, म के भन्नु त? कि तँ पनि कविता लेखिदिन्छस् हँ?
अँ, अब केही काम नभएर त्यही बाँकी छ नि।
अनि टुँडिखेलमा गएर वाचन गर, प्रिय मिलन भन्दै।
जा बाँधनी।
ओ बाबु, बाबु उठ, बाबु उठ त। भोलि बिहान छिटो उठाइदियो भनेर छिटो सुताइ होइनस् हिजो।
नतान्न सिरक, एकैछिन के 5 मिनट।
5 बजेदेखि 5 मिनट 5 मिनट भन्न थालेको छ। छिटो उठ है अल्छी।
आधा रातदेखि बाबु ए बाबु उठ्न उठ त भन्न थाल्छ।
म निस्किन्ला क्या, ढिलो भइसक्यो मलाई, यहीँ 6 बजिसक्यो। अहिले उठेनस् भने 9 बजीसम्म सुत्छस् त। छिटो उठ त, पानी खनाइदिउँ तँलाई।
नबौला है त। उठेकै उठेँ म, उता लैजा है त्यो बोतल।
बोतल नझिकी नहुने, खाइस् बल्ल।
आछु फुसेछ क्या हो तेरो त?
तेरै फुस्का छ भाते। ल ल, पानी खाएर चिया खाइहाल त, चिसो भइसक्यो। मलाई खाना बनाउनु पर्दैन है आज, प्र्याक्टिकल छ, म भरे मात्र आउँछु।
भ्यालेन्टाइन डेको प्र्याक्टिकल
अहिले जेपिटी नबोल है, मारिदिन्छु म तँलाई।
बिनाजुलाई रोज किनिदिन्छस् त।
धेरै नमात्ति है सन्तोष, कुटाइ खान्छस्। गएँ म, राम्ररी खाएर जा ल कलेज।
ल ल छिटो जा, 6:15 हुने लागिसक्यो है।
तैँले ढिला गरिदिए त हो नि।
अँ, मेरै खुट्टाले हिँडिदिने हो।
ढोका लगाइदिउँ? भो लगाइदिन्न, सुत्छस् त फेरि।
ए दिदी, पख पख, तेरो सामान छुटेछ यहीँ।
के ले त खै?
रोज होइन होइन, लिपस्टिक।
गधा, ढिलो भइरहेको बेलामा झन् ढिला गरिदिन्छस्।
बिस्तारै जाके, आज तेरो फर्स्ट क्लास हुन्न, तेरो सरलाई नि भ्यालेन्टाइन डे लाग्छ आज।
अनि खै दुई चारजना केटाहरू आएर यसै ढुङ्गा हान्न थाले रे।
यत्तिकै?
अरे हाम्रो कलेजका दाइहरूले नि ढुङ्गा फर्काउन थालेछन्। नवीन दाई चाहिँ केटाहरूलाई त्यस्तो नगर भन्दै हुनुहुन्थ्यो रे, निधारमै लागेछ, झन्डै आँखामा लागेन। हेर न, आँखामा लागेको भए के हुन्थ्यो? कस्ता मूर्खहरू भने नि।
अब के हुन्छ रे त? चुनाव हुन्छ त?
ओहो, खुब इन्ट्रेस्ट लाग्दैछ हँ तिमीलाई आजकल।
पुरा हानाहान मारामार हुँदो रहेछ, अनि त्यस्तो नमन लागिहाल्छ नि।
होइन होइन, त्यस्तो हुन त हुन्न नि, अब यहाँ हुन्छ के गर्ने? चुनाव भनेको त एकदम फेयर अनि फियरलेस हुनुपर्छ नि, अनि बल्ल पो त्यो इलेक्टेड मान्छेलाई ट्रस्ट गर्न सक्छ नि मान्छेले। तिमीले पनि पढ्नुपर्छ अब सोसियलको इक्जाम दिँदा, चिन्ता नगर।
अनि किन त त्यस्तो भएको
एउटा कारण भए पो भन्नु।
भनिस् न।
खासमा चाहिँ अहिले टियुले त्यो 28 वर्ष कटेकालाई चुनावमा उठ्न नपाउने नियम ल्याइदियो, त्यही भएर एक थरीलाई त्यो चित्त बुझाएन। क्याम्पस चिफको अफिसमा ताला लगाएर बाहिर मस्त घाम तापेर बसिरहेछन्। अर्का थरी चुनाव त गर्नुपर्छ भन्छन्, तर उनीहरूभित्र पनि आफैभित्र 28 वर्ष मुनि अनि माथिको बिचमा तनाव छ। कोही बाहिर बाहिर गर्नुपर्छ भन्छन्, भित्रभित्र चाहिँ आफूले जित्न सकिन्न भनेर नभइदियोस् जस्तो गर्छन्। बुझी नसक्नु पो छ त अबे, कुरा नगर।
ओहो, 28 वर्ष भइन्जेल पनि पढ्छन् र भने?
पढ्दैनन् त, सबै तिमी जस्तो अल्छी हुन्छन् त।
कहाँ म अल्छी हो त? I just like to save my energy, I am not lazy है।
Too much Facebook.
How did you know? You don't use Facebook much.
I have sources अबे।
Whatever.
ए अघिको कुरामा कोही कोही पढ्छन् पनि, अनि धेरै जसो चाहिँ राजनीति गर्नलाई भर्ना हुन्छन्, हल्लिन्छन्, आन्दोलन गर्छन्, त्यही त हो नि।
हजुर पनि राजनीतिमा लागेर पढाइ बिगारिसेला नि फेरि।
ओहो, मेरो पनि पिर लाग्छ।
लाग्छ नि। हजुरले पढाइ बिगारिस्यो भने मलाई जिइडी कसले पास गराइदिन्छ?
मेरै पिर लागेको रहेछ नि, देखिहाल्यो नि। प्रेक्षा
अँ,
अर्को हुन्छ।
भरेको प्लानबारे कुन ड्रेस लगाम रे के?
के नि प्लान?
नाइट सो अनि क्यान्डल लाइट डिनर।
ओहो,
आज थाई फुड खाने, प्रेक्षाको फेभरेट हो नि। हजुरले खाइसकेछ थाई फुड? हामी एक दिन जानुपर्छ है थाई फुड खान।
हामी भनेको
हजुर, म र मिलन दाई।
तिम्रो गर्लफ्रेन्डले छोडिदिली नि त फेरि।
होइन होइन, she thinks you two are a couple. I am just moderator.
Either she is too dumb or you are too smart.
No doubt I am smart.
Shut up.
ए साँच्ची, अनि हजुरको क्रसको चाहिँ के भइरहेछ?
क्रसको के हुन्छ?
नाइ भन्छ न के साँच्चीकै?
केही न केही।
उसले पनि लाइक गर्छ हजुरलाई?
मलाई के थाहा त्यो त।
अहिलेसम्म फोन मेसेज केही आएको छैन त।
ह्या भयो के, यो कुरा छोडिदेऊ।
भरे एकैचोटि सरप्राइज हो कि?
केही हुनेवाला छैन है त्यस्तो। तिमी काम न काजसित मनको लड्डु घिउसित खाएर बस।
के भने त्यस्तो?
मनको लड्डु घिउसित खाने भनेको
अँ, लड्डु नै घिउसित खान्छन्?
उखान हो क्या, उखान। मम्मीसित सोध है, भोलि सोध्छु नि म फेरि।
बिचरा वर्षा। ह्या, मिलन दाइ नै ठिक होइसिन्छ के हजुरलाई त। मिलन दाई पनि सिङ्गल, हजुर पनि सिङ्गल।
अबे मम्मीलाई बोलाइदिउँ?
नै नै, ए बोलाइस्यो बोलाइस्यो, मम्मी त होइसिन्न।
कहाँ गइसकेको छ?
सपिङ।
ल ल, गफ धेरै भयो आज, जहिले गफ धेरै हुन्छ तिमीसित। ल किताब पल्टाउ त।
हजुरको साथी पार्ट कस्तो रमाइलो हुन्छ, अनि म्याम पार्ट सुरु भएपछि झ्याउ लाग्छ।
Then pay me for my friend part.
हो, okay, then you will stop with the lectures.
No, I'll do the lecture part for free.
अँ, कस्तो राम्रो।
अनि परेन त, अरूभन्दा पनि नेक त कस्तो राम्रो के, अनि कलर नि कलर डार्क ग्रिन, वाउ। कति पर्यो? नाइ भन्छु न के के हुन्छ त भन्दैमा म साथीहरूलाई नि भन्थेँ नि। भोलि फोटो पठाउँछु नि त लगाएर ल। होइन लगाइसकेँ कि, वर्षा दिदीले ल्याउने बित्तिकै लगाएको। दि त्यस्तो खोल्नुहुन्न, मैले आफै खोलेको। अँ दिएँ नि, मन पराउनु भयो, तर दिदीलाई हजुरले पठाएको चाहिँ मन परेन। होइन के, किन पठाउनु पर्थ्यो मलाई, म को हो र भ्यालेन्टाइन डेको गिफ्ट पठाउनलाई भन्नुभयो नि। अनि झन् हजुरले क्रिसमसलाई पनि केही पनि पठाइदिएन योपालि। अँ के मलाई थाहा छ, मम्मीले त के शङ्का गर्नु नि बिचरा, भ्यालेन्टाइन डे भने के त थाहा छैन। त्यो क्रिस्माले चाहिँ बरु थाहा पाउन सक्थे, कम चलाक छ त्यो भो। अहिले त राम्रै आउँदैन के फोटो रातिको बेलामा। म बरन्डामा होइन, वर्षादीको होइन होइन होइन, हजुरको कोठाको बरन्डामा। अँ किन याद नहुनु, म उतापट्टिको बरन्डामा, हजुर यतापट्टिको। I miss you too. आइसु न पहिला जस्तै बरन्डाबाट उक्लेर। म आउने, प्राइभेट जेट पठाइदिन्छु नि त मलाई। कसरी त? स्काइपमा? अहिले वर्षादीले मारिसिन्छ कि? होमवर्क गर्दैछु नि त म। सधैँ जसो मागिरहेको त हो नि छुट्टी नि, आधा आधा घन्टा अब हजुरसित कुरा गर्नलाई। ल के ल भन्छु। त्यही ड्रेस लाउने ल ल हस्। नेक अहिले नजिस्किन्छु है। नजिस्किन्छु न के, एकछिन त पक्स्यो, म रुममा गएर स्काइप खोल्छु।
हेलो मिलन? ओहो, भ्यालेन्टाइन डेको राति वर्षाले मिलनलाई किन फोन गरेकी होली? कथा त रमाइलो पो हुँदैछ त। मलाई त अर्को भाग सुन्न हतार भइसक्यो, तपाईँलाई नि? आजको भागलाई रमाइलो बनाउने कलाकारहरू अभय आर देवकोटा, दीक्षा आचार्य, आयुष्मा खड्का, रविना थापा, दुर्गा कार्की, सीमान्त पुडासैनी, अतुल भट्टराई, समापिका गौतम, आर्य न्यौपानेलाई धन्यवाद। साथै नाटक लेखेका दुर्गा कार्की, नाटकका निर्देशक नवराज बुढाथोकी र सहकर्मी अश्विन थपलियालाई धन्यवाद। तपाईँलाई चौबाटो कस्तो लाग्यो? हामीलाई फेसबुकमा facebook.com/chaubato चौबाटो, ट्विटरमा ड्रामा चौबाटो र shailee shaili.theatre1@gmail.com लेखी पठाउनुहोस्। यति भन्दै आजलाई म नारायणी खड्का बिदा हुन्छु। हरेक सोमबार साँझ 7:15 बजे र पुनः प्रसारण मंगलबार दिउँसो 2 बजे सुन्न नबिर्सिनुहोला। बाई बाई, आफ्नो ख्याल राख्नुहोला।